तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विशेष कालिम्पोङ 22 विधानसभा क्षेत्रबाट गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट तपाईँलाई एउटा उम्मेदवारको एउटा प्रस्ताव आउने हामीले सम्भावना देख्दैछौँ र यस विषयमा तपाईँको अलिकति हामी राय जान्न आज यस तपाईँको वासस्थानमा आइपुगेका छौँ र यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले हिजो पनि कालिम्पोङ गोर्खा च्यानलले यसैमाथि प्रतिक्रिया लिँदै थियो, त्यति बेला पनि यो भनेको छु, जीवनलाई मैले महत्त्वाकाङ्क्षाको रूपमा कहिले पनि हेरिनँ। अनि आजको यस जीवन जियाइको यस पडाउमा पनि म एउटा महत्त्वाकाङ्क्षी व्यक्तित्वको हिसाबले तपाईँहरूले हेर्नु हुँदैन। जीवनलाई यहाँसम्म बस्दाखेरि मानिसहरूले दिएको स्नेह, माया, सपोर्टले नै म यहाँ पुगेँ। अब उपरान्तको दिनहरूमा पनि मेरो लक्ष्य गराइ हो, यदि मानिसहरूको सपोर्ट, माया, स्नेहसँग बेस गर्छ मेरो जीवनको सफलताहरूको उचाइ। अनि त्यहाँसम्म ईश्वर जो छ, जसले मलाई अथाह शक्ति, ज्ञान, बुद्धि प्रदान गर्यो, उहाँहरूमाथि हामीले जीवनको हरेक जीवन जियाइहरूको समय र पडावहरू पस्केका छौँ र प्रदान गरेका छौँ। त्यो कारणले यहाँबाट त उताको निर्णयहरू पनि मानिसहरूले हामीमाथि विश्वास र भरोसा गर्नेले लिउन् भन्ने लाग्छ। त्यो कारणले मेरो आफ्नै उद्देश्य गराई र आफ्नै महत्त्वाकाङ्क्षा होइन, जे जहाँसम्म म पुगेँ त्यसमा पनि हिजो मेरो कुनै महत्त्वाकाङ्क्षा थिएन र म यहाँ पुगेँ। अब भोलि उपरान्त पनि म कहाँ के कति हुन्छु त्यो पनि मानिसको आशिष दियाइमाथि, मानिसको समर्थन गराइमाथि, मानिसको स्नेह र प्रेममाथि मात्रै निर्भर गर्छ। मैले गर्ने निर्णय होइन। भोलि पार्टीले मानिसले जे निर्णय गर्छ त्यो भोलि तपाईँहरूले समयमा ताल पाउनुहुन्छ। त्यति बेलासम्म तपाईँहरू इन्तजार गरेर बस्नुहोस्।
र विशेष रूपमा दार्जिलिङ क्षेत्रबाट त्रिकोणीय स्तरमा त्रिकोणीय रूपमा चुनावको यो एउटा हामी जमघट देखिरहेका छौँ र यस विषयमा पार्टीको रणनीति के कस्तो छ, अलिकति यो यस विषयमा जान्न पाऊँ।
मैले त्रिकोणीय त होइन, दुई कोणीय पक्का छ, किनभने सायद तपाईँले त्रिकोणीय भन्दा बीजेपी, गोर्खा जनमुक्ति मोर्चा 1, गोर्खा मोर्चा 2लाई लक्ष्य गर्दै हुनुहुन्छ। तर अब गोर्खा जनमुक्ति मोर्चा 1 तथा विमल फ्याक्सन पहाडमा फेरि पनि एक्जिस्ट गर्छ पोलिटिक्समा भन्ने कुरा जहाँ तक हाम्रो निर्कल गलाइमा त्यस्तो लाग्दैन। जहाँ तक जुन प्रकारले बीजेपीको आफ्नो वर्चस्वलाई अगाडि यिनीहरूले पस्किएको छ, त्यो हिसाबले हेर्दाखेरि सायद हाम्रो बिच र बीजेपी बिचको लडाइँ नै आजको दिनमा पहाडको पोलिटिकल हावा हाबी छ भन्ने म देखा पर्छ र मैले त्यसरी हेरेको पनि छु। कुनै कुनै ठाउँहरूमा विमल दाजुको समर्थकहरू पनि यथावत छ, त्यो उनीहरूको आफ्नो पारा हो। तर पनि लडाइँ चाहिँ सिधै हेर्ने हो भने गजममो 2 भर्सेस बीजेपी हुन्छ भन्ने कुरामा चाहिँ सायद दुई मत नहोला।
र अब तपाईँले भनिसक्नुभयो र विशेष रूपमा यस क्षेत्रमा कालिम्पोङ क्षेत्रमा पार्टीको एउटा दरिलोपन अथवा फ्यातुलोपन के कस्तो अनुभव गर्नुभएको छ?
त्यसमा चाहिँ दरिलोपन हो, योपालि मानिसहरूले नयाँ सोच नयाँ विचारधारालाई मन पराएको छ, समर्थन दिएको छ र मानिसकोमा सबै प्रकारको त्यो उताउलोपन पनि आएको छ। Let us support this vision भन्ने खालको कुरा चाहिँ सबैभन्दा दह्रो पक्ष हो। अनि हाम्रो पार्टीभित्रको हाम्रो आफ्नै कार्यकर्ता र हाम्रो लिडर्सहरूको बिचमा सानो सानो मिसअन्डरस्ट्यान्डिङहरू छ। हाम्रो कमजोर र दुर्बल पक्ष भनेको त्यो हो। सायद यो यथार्थले त्यसरी मान्नुपर्छ र म यसै मौकामा सबैलाई एकमुष्टमा रिक्वेस्ट पनि गर्छु, हाम्रो भित्र सानो सानो पार्टीगत कार्यकर्ताहरूको बिचमा, लिडर्सहरूको भित्रमा सानो सानो मिसअन्डरस्ट्यान्डिङहरू छ, यदि त्यसलाई मेटाउन सक्यो भने सायद हामीलाई शत्रुले हराउँछ भन्ने कुरामा चाहिँ म कहिले पनि विश्वास राख्दिनँ।
कालिम्पोङ विधानसभा क्षेत्रबाट मोटामोटी तपाईँलाई नै यस अगाडि ल्याउने विचार पार्टीले गर्दैछ जस्तो हामीलाई भान हुन्छ। यस विषयमा तपाईँको यो सायद पक्कापक्की नै हुनसक्छ।
त्यसो म सुरुवातमै तपाईँको प्रश्नको उत्तर मैले दिइसकेको छु। यहाँसम्म मैले अझै पनि आफैलाई त्यो लेभलको सोचेको छुइनँ। मानिसले दिने स्थानहरूमा अरूले के सोच्छ त्यो माथि इन्तजार गर्नु नै मेरो बेस्ट अप्सन जस्तो लाग्छ आजको परिस्थितिमा। र अब पार्टीले दिएको निर्णय जिम्मा जे छ, जुन अवधाको लागि मलाई उहाँहरूले योग्य देख्नुहुन्छ त्यो जिम्मेदार लिएर अगाडि चढ्नु म आफ्नो पार्टीगत इमान्दारी सोच्छु, मेरो जिम्मेदारी।